कात्तिक 22 गतेदेखि दुबईमा हुने अरब क्लासिक बेसबल च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोलीले तयारी तिब्र बनाएको छ। 4 दिनसम्म चल्ने प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, साउदी अरब, पाकिस्तान, युएई, अफगानिस्तान लगायतका मुलुकले सहभागिता जनाउनेछन्। उक्त प्रतियोगिता नेपालको बेसबल खेललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन कोसेढुङ्गा साबित हुने भएकाले विभिन्न जिल्ला र प्रदेशबाट छनौट भएका खेलाडीलाई क्लोज क्याम्पमा राखी 1.5 महिनादेखि प्रशिक्षण दिइएको राष्ट्रिय टोलीका प्रशिक्षक रोशन थापाले बताए। उनले दुबईमा हुने प्रतियोगिता लगत्तै वेस्ट एसिया बेसबल कप पनि आयोजना हुन लागेको जानकारी गराउँदै उक्त प्रतियोगितालाई पनि ध्यानमा राखी प्रशिक्षण भइरहेको बताए।
राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पनि एउटा महत्त्वपूर्ण कडी भएको कारणले चाहिँ नि हामीले चाहिँ नि चारवटा कोच मार्फत विगत 1.5 महिनादेखि दैनिक 4 घन्टा ट्रेनिङ दिइरहेछौँ र लाग्छ हामीले यो टुर्नामेन्टमा पक्कै पनि उपाधि जित्नेछौँ र नेपाल बेसबललाई राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन यो एउटा हामीलाई कोसे ढुङ्गा हुने साबित हुनेछ र त्यसको लागि हामी सबैजना चारैजना कोचहरूले मेहनतका साथ दैनिक 4 घन्टा खेलाडीहरूलाई हामीले ट्रेनिङ दिइरहेछौँ।
यता नेपाल बेसबल तथा सफ्टबल सङ्घका अध्यक्ष दीपक नेउपानेले पनि दुवै प्रतियोगितालाई ध्यानमा राखी क्लोज क्याम्प मार्फत प्रशिक्षणलाई तीव्रता दिइएको बताए। उनले नेपालमा बेसबल खेलको पनि प्रचुर सम्भावना रहेको भन्दै सङ्घले तयार पारेको कार्ययोजनामा राज्य, निजी क्षेत्र लगायत सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले सबैको सहयोग भएको खण्डमा बेसबल खेलले पनि राष्ट्रका लागि पदक दिलाउन सक्ने सम्भावना रहेको भन्दै बेसबल खेलका लागि लगानी गर्न राज्य पक्ष, निजी क्षेत्र लगायत सबै पक्षसँग आह्वान गरे।
हामीले पक्कै पनि खेलाडी उत्पादन गर्नेछौँ र अन्तर्राष्ट्रिय फोरममा नेपाली झन्डा बेसबलको मार्फत हामीले चाहिँ फहराउनका निम्ति हामी लागिरहेका छौँ र त्यसको पोटेन्सियालिटी पनि छ। जुन क्रिकेटमा देखाएको जुन सफलताले त्यो एउटा चाहिँ त्यसको सम्भावना पोटेन्सियालिटी नेपाली खेलाडीमा नेपालको जुन वस्तुस्थिति हावापानीमा देखेको कारण यसमा गर्नुपर्छ। राज्य, अन्य चाहिँ प्राइभेट तहहरू, प्राइभेट निकायहरू, जुन प्राइभेट अर्गनाइजेसनहरू जसले स्पोन्सर गरिरहेको छ त्यसले बेसबलका निम्ति पनि सहयोग गर्नलाई चाहिँ हामी आह्वान गर्छौँ र यसले भविष्यमा बेसबल मार्फत देशको नाम मात्र होइन देशका खेलाडीहरूको भविष्य पनि को बाटो पनि हामी कोर्न सक्षम हुनेछौँ भन्ने हामीले आशा राखेका छौँ।
वेस्ट एसिया बेसबल क्लबलाई पश्चिम एसियाली बेसबल खेलाडीहरूले बेसबल खेलको कुम्भ मेलाको रूपमा लिने गरेका छन्। वेस्ट एसिया बेसबल कपको विजेता र उपविजेताले एसियाली बेसबल च्याम्पियनसिपमा सहभागिता जनाउन पाउनेछन्।